ल गाइज, हामीले चाहिँ अब यहाँ पकौडा च्यालेन्ज गर्न लाग्छौँ। यति चाहिँ पकौडा छ, हाम्रो चटनी छ, यहाँ हाम्रो केचप छ। अब चाहिँ खान लागेको र मैले, तर हामीलाई त पकौडा थोरै हुन्छ त, हामीलाई थाहा छ, त्यही खान लागेको है त। ल गाइज, म चाहिँ केचपसँग खान्छु अहिले।
Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ अहिले भर्खर भर्खरतिर उठेर अनि मुख धोएर मनतातो पानी पनि पिइसकेँ। गाइज, सामान्यमा मेरो घडीमा देख्न सकिन्छ हजुरले, टाइम चाहिँ अहिले चाहिँ 6 बन्न लाग्यो, 5 मिनट जति छ। त्यही हो गाइज, म चाहिँ यस्तो फ्रेस हुनको लागि यस्तो बिहान बिहान मर्निङ वाक हिँड्न लाग्यो। यहाँ वरिपरिको अहिलेको मौसम चाहिँ गाइज हेर्नु देख्न सकिन्छ, भर्खर भर्खर उज्यालो हुँदैछ है। उहाँ लाइट बलेर कति मजाको मिठो टल्किरहेको छ। यहाँ दुध छोडेर आउनुभयो। म चाहिँ भर्खरै एक्सर्साइज गरेर यसो बाटोसम्म पुगेर है, मर्निङ वाकमा गएर अनि चाहिँ अहिले चाहिँ यस्तो सनसेट कति मस्तको हेर्न आउँदैन सामान्यमा वरिपरिको यहाँको मौसम चाहिँ अनि सनसेट उठ्दा यस्तो छ है, देख्न सक्नुहुन्छ हजुरले। त्यो च्याट्ट नुहाइदिए गरेर च्याट्ट फ्रेस भएर आएको, माथि सूर्यलाई अर्घ सर्घ दिएँ अनि यसो सनसेट पनि लिएँ बिहानको, किनभने बिहानमा भिटामिन पाइन्छ नि त सनसेटमा, त्यही भएर अहिले बिहानको नित्यकर्महरू पूजाहरू गर्छौँ, अगाडि हेर्नु है त। यस्तो हुनुहुन्छ अहिले चाहिँ यस्तो। अब यहाँ अशुद्ध भएको हिन्दू चढाएको, आज चाहिँ अब मैले यहाँ चढाउँछु, अब यहाँ पूजा गर्छु शुद्ध पुरा पारामा। अगाडि देखाउँछु यता हेर्नु कति मस्त कति राम्रा फुल छन् कि हेर्नु, सेतो रातो, यो नि रातो खालको, अर्कै रातो भन्दा पनि अलि अर्कै खालको, कति मस्तको। एउटा पहेँलो सेतो चढ्छ नि, सेतो र पहेँलो, त्यही भएर पहेँलो छैन, सेतो चढाउँछु मैले। ए हेर्दै हेर्नु। श्री सत्यलक्ष्मी चौधरी पास व्यक्तम सन्निखाड मुम्बई खाडा सर्वकम्बै खाडा शिवदेलाई निसेर चढ्छ। देवताहरूलाई रातो। श्री सत्यलक्ष्मी चौधरी पास सन्निखाड मुम्बई खाडा सर्वकम्बै खाडा हुन्छ। फेरि यता छाकिन भयो। सत्यलक्ष्मी चौधरी बरात्री पास। अनि गाइस पितृहरूलाई त उस पनि चढ्छ पाती, पितृलाई पाती ल बिहानको नित्यकर्म पूजाहरू ट्याक्कै गरेर अनि कस्तो योभन्दा पहिला कस्तो थियो होइन, कति फोहोर थियो नि त, अशुद्ध पुरै। ट्याक्कै यति राम्रो भयो पूजाहरू च्याट्ट टिका सिका लगाइए। हाम्रा बाले खाना खाँदै हुनुहुन्छ। बा, के गर्नु लाउनु ह?
खाना खान।
र खाना पस्केर सक्नुभयो। आमाले खाना लाउनु ह। आमाको छुट्टिया रोटीहरू मेरो पनि छ है। खानपिन गरेर भएपछि फेरि अगाडि खरै मेरो बिहान खानपिन टन्नै त मस्तै त भयो मेरो र सम्पूर्ण घर परिवारको। अनि हजुरहरूको पनि भयो होला। अनि के गर्दै हुनुहुन्छ? सन्चै आराम हुनुहुन्छ होला। अनि गाइस, म चाहिँ डुल्न आएको बाहिरतिर, देशी घरमा बनाएको। अनि यता बा पनि हुनुहुन्छ। बा, कहाँ हिँड्नु हो? डुल्न छाता लिएर हो, जुत्ता सुत्ता लगाएर झट्ट खाना खाएपछि हिँड्नुपर्छ भनेर बा हिँड्न ल, म पनि हिँड्थेँ बासी। यता चाहिँ यो फर्निचर काठको अस्ति नै मैले हजुरलाई देखाएको थिएँ, तर यो चाहिँ उस जस्तो लागेको थियो कि मलाई फेरि उस जस्तो भनेर थिएँ मैले। के भन्ने थिएँ भन्दाखेरि त्यो मिल भनेको थिएँ, तर मिल चाहिँ होइन, फर्निचर हो गाइस। मैले चाहिँ होमवर्क गर्न लागेको। अगाडि किताब भइहाल्यो, ए इङ्ग्लिस, पछि इङ्ग्लिसको कपीहरू भन्ने यता र यता। अब यसबाट उसमा किताबबाट हेर्दै ट्याक्क अगाडि होमवर्क लेख्छु, हेर्नु है त हजुरले।
गाइज, यहाँ चाहिँ हाम्रो चाहिँ आलु पकौडा बनाउनलाई आलु खोसिरहेछ। मामालाई चाहिँ सुगर छ, अनि त्यही भएर यता भित्र प्याजको पकौडा बनाउनलाई प्याज खोसिरहेको हुन्छ।
यहाँ चाहिँ प्याज खोस्रेको।
अनि गाइस, प्याज मात्र नै, उता पकौडा बनाउनलाई मेवा पनि
यो त बनाउँदै हुनुहुन्छ है। यता चाहिँ हाम्रो माइजूले केही पकौडा बनाउनु लाउनु ह। प्याज र
आलु र प्याज।
मेवा।
मेवा होइन।
आलु र प्याज मात्र।
बेसन, नुन, खुर्सानी।
ए, बेसनमा तेल हालेर यी बुवाको लागि राख्नुभयो।
चाहिँ हाम्रो आमाले मेवाको पकौडा बनाएको है, खाँदै हुनुहुन्छ है।
ल गाइज, हामीले चाहिँ अब यहाँ पकौडा च्यालेन्ज गर्न लाग्छौँ। यति चाहिँ पकौडा छ, यहाँ हाम्रो चटनी छ, यहाँ हाम्रो केचप छ। अब चाहिँ खान लाग्यो र मैले, तर हामीलाई चाहिँ पकौडा थोरै हुन्छ त हामीलाई थाहा छ, त्यही खान लाग्यौँ है त। ल गाइज, म चाहिँ केचपसँग खान्छु अनि।
Hold me close till I get up. Time is barely on our side. I don't wanna wait.
हामीले चाहिँ दराजबाट सामान मगाएको मैले होइन, अनि चाहिँ फोन लाग्छ अब कतिखेर आउँछ, भर्खरै फोन आएको थियो मलाई।
त्यही कुरिराख्नु त हेरिराख्नु कहाँ आउँछ।
त्यो कुरिराखौँ बाटामा, अब कतिखेर आउने हेरौँ है त। गाई चाहिँ आएपछि सरप्राइज हुन्छ है त। चाहिँ दाइ हाम्रो दाइले ल्याइदिनु भयो। गाई अन्त खोलेको यस्तो है यहाँ त, के हो यो?
ए सामान जाने मगाएको आयो कि टेम्पर ग्लास लेन्स आयो क्या जस्तो लाग्यो कि मलाई भन्छ।
लेन्स मात्र आएको।
लेन्स मात्रै आयो कि। हेर न, लेन्स आइरह मगाएको हामीले आएर ब्रो।
यता देख्न सक्नुहुन्छ हजुरले यसको अलिकति मेकअप त
काम
राम्रो हुनलाई के गर्छन् अचेल केटीहरूले,
केटाहरू पटाउनु परेन।
केटाहरू कस्ता छन् केटी।
चाहिएको छ भने
के बोलेको?
अर्को यो केटो भएको आउने यसको अलिकति अगाडि जस्तो ढलेर मैलो भयो। के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला नि होइन? आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, त्यो जसलाई अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। I hope हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, जति सक्दो आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने हो, नत्र भने सकिन्न। त्यही हो, आजलाई यति नै, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउने छु भन्दै त्यतिखेरसम्मको लागि love you guys, take care guys, tata bye good.
To get all.
दाइले चाहिँ ल्याइदिएर दराजबाट दाइ चाहिँ जानुभयो उता होइन। अनि यत्रो बेरमा बल्ल खोजेर भेट्यो, तर चाहिँ होला जस्तो लागेन गाइज यार। यत्रो म त क्यामेरामा अर्कै थियो,